नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो च्यानल म्याथ सल्भ कौमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न नभुल्नुहोला है। आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकचोटि सब्स्क्राइब गरेर मेरो च्यानलमा जोडेर हजुरले मेरो प्रत्येक भिडियोहरू वाच गर्न सक्नुहुन्छ। म आज यस विषयमा पढाउन गइरहेको छु तपाईलाई। पार्ट 1 रहेको छ, समुह रहेको छ है। मैले पार्ट 1 गराएर मैले प्लेलिस्ट बनाएर राखिदिनेछु। तपाईले मेरो युट्युब च्यानलमा गएर र प्लेलिस्टमा गएर र मेरो प्रत्येक भिडियोको प्लेलिस्ट बनाएर राखेकी छु मैले। प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईले मेलैसित भिडियोहरू पाउनुहुन्छ। मैले पार्ट 1 गराएर मैले क्वेसन नम्बर 1 देखि 3 सम्म राखिदिएँ भने अब मैले पार्ट 2 गराएर तपाईलाई क्वेसन नम्बर 4 देखि 5 सम्म राखिदिन्छु। भिडियोलाई सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेरेर माया गरिदिनु होला भन्दै म तपाईहरुलाई आजको क्वेसन नम्बर 4 ले के सिकाउन गइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसार र पार्ट कति रहेको छ, 2 रहेको छ, अभ्यास 1.1 रहेको छ। क्वेसन नम्बर 4 देखि मैले तपाईलाई क्वेसन नम्बर 5 सम्म सिकाउँछु यस भिडियोमा भने। पार्ट 3 गराएर मैले बाँकी रहेका क्वेसनहरू पार्ट 4 गराएर राखिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदम सपोर्ट गरिदिनु होला है विद्यार्थीहरू। ल म सुरु गर्न गइहालेँ। क्वेसन नम्बर 4 ले के भनेको छ, कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र है, 45 जनाले नेपाली मात्र र 60 जनाले अंग्रेजी मात्र मन पराउँछन्, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। हामीलाई अ नम्बरमा सोधेको छ प्रश्न, माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है। इक्जाममा सेम यस्तै खाले क्वेसनहरू आउँछन्, तपाईहरुले ख्याल गर्नुहोला। सेम यस्तै खाले क्वेसन आउँछन्। अगाडि पढाएका क्वेसन 1 देखि 3 सम्म, क्वेसन नम्बर 1 देखि 3 सम्मका नआउन सक्छन्। अब इक्जाममा आउने खाले क्वेसनहरू मैले सिकाउन गइरहेको छु, तपाईहरुले एकदमै ध्यान दिएर हेर्नुहोला है विद्यार्थी भाइबहिनीहरू। ल सुरुमा त यहाँ लेख्नुहोस्। यहाँ लेखेर र तपाईले के गर्नुहोस् भनिसकेपछि यहाँ लेखेर र मानौ लेख्नुहोस् है, मानौ। अब हामीले यहाँ मान्नुपर्ने हुन्छ, के मान्नुपर्ने हुन्छ भने हामीलाई नेपाली विषय मन पराउने, नेपाली विषय मन पराउने समुह भनेको छ है। समुह हामीले के मान्ने त, यन मानौँ है। ल नेपाली विषयलाई यन मानौँ भने अंग्रेजी विषय है, अंग्रेजी विषय मन पराउने समूहलाई हामीले ई मानौँ है। ल अब त्यस्तै गरेर अब यसमा युले के जनाउँछ त, युले जम्मा विद्यार्थीको समूहलाई जनाउँछ, विद्यार्थीको समूहलाई जनाउँछ। ल अब चित्रमा, ल अब त्यस्तै गरेर अब भेन चित्रमा प्रस्तुत गर्दा अब हामीले के गर्नुपर्ने हुन्छ भने अब हामीलाई भेन चित्रमा देखाउनु पर्ने हुन्छ। भेन चित्रमा देखाएर म तपाईलाई गरिदिने गर्छु है। ल म पहिला तपाईलाई भेन चित्र बनाइदिन्छु। यतनै भेन चित्र बनाउनुहोस् तपाईले। तपाईले चाहिँ कम्पास र स्केलको प्रयोग गरेर र इक्जाममा बनाउनु होला है, नत्र भने नम्बर काटिन्छ। ल मैले चाहिँ यत्तिकै अनुमानले बनाइदिएकी छु, तपाईले कम्पास र पेन्सिलको प्रयोग गरेर स्केलको प्रयोग गरेर बनाउनु होला है। यो हाम्रो यन भयो, यो हाम्रो के भयो त, ई भयो। ल हेर्नुहोस्। अब त्यस्तै गरेर अब हामीलाई के भनेको छ भने जम्मा विद्यार्थी सङ्ख्या यु बराबर हाम्रो नम्बर यु बराबर हाम्रो कति दिएको छ, 180 दिएको छ भने अनि नम्बर अफ ओन्ली भनेको छ है, मात्र भनेको छ। नम्बर अफ ई बराबर हाम्रो चाहिँ कति दिएको छ, नम्बर अफ ई बराबर 60 जना दिएको छ भने नम्बर अफ हाम्रो यन बराबर हाम्रो कति दिएको छ त, 45 जना दिएको छ भने हामीलाई नम्बर अफ दुवै मन नपराउने भनेको छ। दुवै मन नपराउने भनेपछि नम्बर यन इन्टरसेक्सन है, इन्टरसेक्सन ई को बार ल is equal to हामीलाई 15 दिएको छ भने हामीलाई के दिएको छैन त, नम्बर यन इन्टरसेक्सन ई चाहिँ हामीलाई दिएको छैन। हामीले चाहिँ के मान्नुपर्ने हुन्छ, यक्स मानौँ लेख्नुहोस्। ल ल यति लेखेपछि अब तपाईहरुले के गर्नुस् भनिसकेपछि अब यहाँ भर्नुस् है। अब हाम्रो इन्टरसेक्सन भनेको हाम्रो दुईटैको साथ हाम्रो यक्स छ हैन। अब ओन्ली यन मात्र भनेको छ, यन मात्र, ओन्ली यन मात्र हाम्रो कति छ त 45 छ। अनि ओन्ली हाम्रो 60 छ ई मात्र भनिसकेपछि हाम्रो यन इन्टरसेक्सन ई को बार भनेको चाहिँ हाम्रो बाहिरको, यसलाई चाहिँ हाम्रो 15 रहेको छ है, यो यिनीभन्दा बाहिरको भनेको छ। ल अब त्यस्तै गरेर भेन चित्रबाट लेख्नुस् है। अब तपाईले भेन चित्रबाट आ रहेको छ, आ नम्बरमा हामीलाई ल हेर्नुस् क्वेसन नम्बर आले के भनेको छ, दुवै विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् भनेको छ। अब मैले तपाईलाई यहाँ लेख्छु भेन चित्रबाट, अब हामीले के गर्न सकिन्छ त भेन चित्रबाट हामीले यसको यन युनियनको सूत्र हामीले यहाँ मेलैसित लाउनु पर्ने हुन्छ। के सूत्र हुन्छ भने सूत्र लेख्नु पर्दैन, मेलैसित लेख्नुहोस्। तपाईँले के लेख्नुहोस् भनेपछि 45 plus x plus 60 plus 15 is equal to जम्मा युनियन भनेको छ हाम्रो कति छ जम्मा सङ्ख्या 180 छ। ल ओआरआर गर्नुहोस्, यसमा सूत्र लाएर लेखिदिनुहुन्छ तपाईँले। अनि त्यस्तै गरेर ओआरआर अब यहाँ कति भयो त तपाईँको 120 हुन्छ, जोड्नु होला तपाईँले 120 हुन्छ, सबै जोड्दाखेरि 120 प्लस यक्स हुन्छ is equal to 180 हुन्छ। ओआरआर अब यसलाई तपाईँले यसलाई उताले दिनुहोस्, यक्स is equal to 180 minus 120 है। यो यता जाँदाखेरि के भएर जान्छ त माइनस भएर जान्छ। अनि ORR x is equal to कति आयो त 120मा 180 घटाउँदाखेरि हाम्रो 60 आउँछ। अनि देयरफोर हाम्रो यक्स भनेको के हो त हाम्रो इन्टरसेक्सन हो है। यन नम्बर यन इन्टरसेक्सन ई बराबर हाम्रो कति आयो त 60। ल अब यो हाम्रो कति आयो त 60 आयो है विद्यार्थी भाइबहिनीहरू। अब यो 60 आयो भने अब हाम्रो आ नम्बरको भइयो इन्टरसेक्सन निकाल्नु भनेको छ। इन्टरसेक्सन पत्ता लगाउनु भने मन पराउने दुवै विषय मन पराउने भनेको हाम्रो के हो त यो हाम्रो दुवै विषय मन पराउने इन्टरसेक्सन हो है। यो चाहिँ हाम्रो इन्टरसेक्सन हो। अब हामीले इन्टरसेक्सन निकाल्यौँ भनिसकेपछि अब आ नम्बरको पनि भ्याइयो। अब यति नै के भयो त आ नम्बरको एन्सर भयो भने। अनि त्यस्तै गरेर ई नम्बरमा के भनेको छ, म ई नम्बरको सारिदिन्छु, तपाईँले सार्नुहोस् है क्वेसन। त्यस्तै गरेर अब हाम्रो ई नम्बरमा के सोधेको छ त यहाँ हेर्न सक्नुहुन्छ, कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कम्तीमा एक विषय मन पराउने विद्यार्थी संख्या है, संख्या is equal to अब तपाईँले के गर्नुपर्ने हुन्छ त यसमा माथि छ नि त, माथि तपाईँको हाम्रो कति कति आएको छ, यो प्लस यो प्लस यो गर्नुपर्ने हुन्छ हामीले है। ल कति भयो त 45 प्लस यक्स प्लस 60 है। यक्स भनेको हाम्रो कति छ त, यक्स भनेको हाम्रो निकालिसकेका छौँ is equal to 45 plus 60 plus 60 है। 60 दुना 120 भयो, 120 र 45 कति भयो त तपाईँको 165 भयो है, 165। ल हेर्नुहोस् कतिजना रहेछन् त 165 जना। कम्तीमा पनि एक विषय मन पराउने कति रहेछन् त 165। किनभने हाम्रो 165 यो 60 जना आयो, कम्ती अनि एउटा विषय मात्र मन पराउने हाम्रो 165 नै, यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू। अब त्यस्तै गरेर अब हाम्रो क्वेसन अर्को रहेको छ, क्वेसन नम्बर 4 को क भइयो। अब चाहिँ क्वेसन नम्बर 4 को ख रहेको छ, म ख क्वेसन सारिदिन्छु, हजुरहरूले पनि सार्नु होला है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस् क्वेसन नम्बर ख मैले त सारिदिइसकेँ, हजुरले पनि सारिसक्नुभयो होला। ल हेर्नुहोस् अब खले के भनेको छ, ख पनि सेम उस्तै छ है, अङ्क मात्र फरक दिएको छ, अरू चाहिँ सेम उस्तै उस्तै, प्रोसेस चाहिँ उस्तै हो। एउटा विद्यालयका 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 100 जनाले गणित मात्र मन पराउने भनेको छ, गणित र 200 जनाले विज्ञान मात्र मन पराउँछन्, तर 700 जनाले कुनै पनि विषय मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। हामीलाई इक्जाममा यस्तै खालको क्वेसन सोध्छ है विद्यार्थी भाइबहिनीहरू। ल त्यस्तै गरेर अ नम्बरमा भनेको छ माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब बल्ल हामीले त भेन चित्रमा देखाउनु पर्ने हुन्छ। यहाँ मानौ लेख्नुहोस्, मानौँ। लेखेर अब हामीले के मान्नुपर्छ भने गणित विषय मन पराउने है विद्यार्थीहरू, गणित विषय मन पराउने, गणित विषय मन पराउने समूहलाई हामीले के मानौँ त? यम मानौँ। अनि विज्ञान भनेको छ, विज्ञान विषय मन पराउने समूहलाई हामीले यस मानौँ। अनि त्यस्तै गरेर जम्मा सङ्ख्या बराबर हामीले के मान्नु पर्यो त? जम्मा सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या है, सरी विद्यार्थी सङ्ख्याको समूहलाई हामीले के मानौँ त? यु मानौँ, यु। ल, अब यति मानिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने भेन चित्रमा देखाउनु पर्ने हुन्छ। यहाँ मैले भेन चित्र बनाइदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् तपाईँहरूले। ल, मैले पेनले नै बनाएँ, हजुरले कम्पास र प्रोटेक्टर, कम्पास र स्केलको प्रयोग गर्नुहोला, पेन्सिलको पनि प्रयोग गर्नुहोला है। मैले यति नै बनाइदिएँ। ल हेर्नुहोस् है, यु बनाउनुहोस् अनि चाहिँ टक्क लाएर ल अब यहाँ एउटा गोला बनाउनुहोस् अनि यहाँ अर्को गोला बनाउनुहोस् है। ल, यसलाई हामीले यम मानौँ भने यसलाई हामीले यस मानेका छौँ हैन। ल, अब number you is equal to हाम्रो टोटल कति छ त? 1200 जना छन्, 1200 लेख्नुहोस्। अनि नम्बर अफ यम भनेको हाम्रो कति दिएको छ? 100। ल हेर्न सक्नुहुन्छ। नम्बर अफ यस भनेको चाहिँ हाम्रो कति दिएको छ? 200। अनि त्यस्तै गरेर फेरि नम्बर यम इन्टरसेक्सन यन, ए सरी यसको कम्प्लिमेन्ट भनेको बार is equal to हामीलाई 700 दिएको छ भने हामीलाई यम इन्टरसेक्सन यस बराबर हामीलाई दिएको छैन, हामीले यक्स मानौँ। ल, यक्स मान्यौँ भनिसकेपछि अब हामीले चाहिँ यहाँ भर्न सकिन्छ। अब यममा मात्र पर्ने भनेको हाम्रो 100 जना भयो, अनि यनमा यसमा मात्र पर्ने हाम्रो 200 जना भयो। अनि त्यस्तै गरेर यममा र यसमा नपर्ने हाम्रो बाहिर बार भनिसकेपछि 700 भयो। अनि त्यस्तै गरेर हाम्रो यहाँ चाहिँ के मान्यौँ त? इन्टरसेक्सन हामीले यक्स मान्यौँ। ल, यो पनि सेम त्यस्तै गरेर विद्यार्थी भाइबहिनीहरू, गर्ने प्रोसेस एउटै हो, अङ्क मात्र फरक दिएको छ है। ल, अब हाम्रो क नम्बरको के भयो त? हामीले भेन चित्रमा देखायौँ। अब हाम्रो ख नम्बरले के भनेको छ त? अ नम्बरमा हाम्रो भेन चित्रमा देखायौँ। अब आ नम्बरमा के भनेको छ? मैले क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नु है। ल हेर्नुहोस्, मैले आ नम्बर क्वेसन सारिदिइसकेँ। आ नम्बरले के भनेको छ त? यहाँ हेर्न सक्नुहुन्छ, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब दुवै विद्यार्थीको सङ्ख्या हामीले के मानेको छौँ? यक्स मानेको छौँ। अब हामीले यक्सको मान निकाल्नु पर्ने हुन्छ। भेन चित्रबाट लेख्नुहोस्, भेन चित्रबाट लेख्नुहोस्। अनि चाहिँ हामीले के गर्न सकिन्छ त? 100 प्लस यक्स प्लस 200 प्लस यो प्लस यो प्लस यो प्लस यो गर्नुहोस्। अनि 700 is equal to जम्मा लेख्नुहोस् है, युनियन 1200। हामी ठ्याक्कै यो युनियनको सूत्र हो क्या विद्यार्थीहरू, यो युनियनको सूत्र हो। युनियनको सूत्र ल्याएर गरिनुहुन्छ तपाईँले, यसरी डाइरेक्ट गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले डाइरेक्ट गर्दै 200 सरी 100 र 200 कति भयो? 300 भयो। 300 700 कति भयो त? 1000 भयो। अनि प्लस यक्स is equal to 1200 है। ल, अब त्यस्तै गरेर अब यक्सलाई राख्नुहोस् तपाईँले, is equal to 1200 छ उता। अनि यसलाई चाहिँ यो चाहिँ यता जाँदाखेरि ब्राकेटभन्दा यो is equal to भन्दा उता जाँदाखेरि के हुन्छ? प्लस जहिले पनि माइनस हुन्छ। यहाँ के भयो त? 1000। ल, ओआरआर यक्स बराबर 1200मा 1000 घटाउँदा 200 आयो। ल हेर्नुहोस् विद्यार्थीहरू, अब त्यस्तै गरेर देयरफोर यन इन यम इन्टरसेक्सन यस बराबर कति भयो त? 200। ल, दुवै विषय लेख्नु न तपाईँले, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या है, विद्यार्थीको सङ्ख्या is equal to 200। ल, अब त्यस्तै गरेर आ नम्बरको पनि भ्याइयो। अब रहेको छ ई नम्बरको खको ई है। ल, म ई सारिदिन्छु, तपाईँहरूले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, अब ई नम्बरमा के भनेको छ भने कम्तीमा एक विषय मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा पनि केही गर्नु पर्दैन, यहाँ लेख्नुहोस्। अनि कम्तीमा एक विषय मन पराउने विद्यार्थी सङ्ख्या is equal to, अब हामीले अघि नै के गरेका थियौँ भने हाम्रो अघि नै तपाईँको यम भनेको हाम्रो कति दिएको छ? 100 दिएको छ, प्लस इन्टरसेक्सन हाम्रो दिएको छैन, यक्स भयो, प्लस अनि चाहिँ हाम्रो यस भनेको चाहिँ कति दिएको छ? 200 दिएको छ। ल हेर्नुहोस्, अब यस यहाँ तपाईँले यक्सको ठाउँमा मान राखिदिनुहोस्, अरू केही गर्नु पर्दैन है। ल, कम्ती भने एक विषय मन पराउने विद्यार्थी सङ्ख्या भनेपछि हामीले चाहिँ तिनटालाई जोड्नु पर्ने हुन्छ। ल, अब त्यस्तै गरेर प्लस यक्स भनेको हाम्रो 200 आएको छ, प्लस 200। ल, कति भयो त टोटल? 500। ल हेर्नुहोस्, यति नै के भयो त हाम्रो एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, अब यो पनि ई नम्बरको पनि भइयो, ई नम्बरको भइयो। अब म तपाईँलाई गाई गोडे गएको है। ल, चारको गाई गोडे ग, चारको गाई गोडे गले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ। 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 10 जनाले फुटबल मात्र र 20 जनाले भलिबल मात्र खेल्ने रहेछन्, तर 12 जनाले कुनै पनि खेल खेल्ने रहेनछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अ नम्बरमा सोधेको छ, माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब हामीले सुरुमा त भेन चित्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँले हेर्नुहोस्, यहाँ हामीले मानौ, सुरुमा मानौ लेख्नुहोस्। मानौ लेखेर हामीले के मान्न सकिन्छ त? फुटबल मन पराउने समुह, फुटबल मन पराउने समूहलाई हामीले के मानौँ त? फु भनेपछि यफ मानौँ है, फुटबल भनेपछि यफ मानौँ। ल, अनि हाम्रो भलिबल भनेको छ, भलिबल मन पराउने समुह भनेको छ, भलिबललाई हामीले भी मानौँ। ल, अनि त्यस्तै गरेर अब हाम्रो जम्मा विद्यार्थी सङ्ख्यालाई हामीले यु मानौँ। ल, अब त्यस्तै गरेर हामीले यसलाई भेन चित्रमा देखाउनु पर्ने हुन्छ। मैले भेन चित्र बनाइदिएँ तपाईँलाई नै। तपाईँले कम्पास, सरी, उसको कम्पासको र पेन्सिलको अनि स्केलको प्रयोग गरेर बनाउनु होला है, नत्र नम्बर काटिन्छ। ल, यसलाई हामीले यफ मानौँ, यसलाई भी मानौँ। ल, यसलाई यफ, यसलाई भी मानेपछि अब हामीले यहाँ के लेख्न सकिन्छ त? त्यस्तै नम्बर यु बराबर हाम्रो कति छ त? नम्बर यु बराबर 60 जना, नम्बर अफ यफ बराबर हाम्रो कतिजना दिएको छ? 10 जना। यफ भनेको फुटबल है, 10 जना। अनि नम्बर अफ भी भनेको हाम्रो कतिजना दिएको छ? 20 जना है। ल, 20 जना दिएको छ भने नम्बर तपाईँको यफ इन्टरसेक्सन भी को बार बराबर हामीलाई कति दिएको छ त? 12 जना। ल, नम्बर यफ इन्टरसेक्सन बी बराबर हामीलाई यक्स मान्नुपर्ने हुन्छ। मानौ लेख्नुहोस्, माथि नि मानौ लेखेको छ, यहाँ नि मानौ लेख्दाखेरि तपाईँ केही असर हुँदैन। अब हामीले यहाँ भरौँ है, फुटबल मात्र मन पराउने कति छ? 10 जना। अनि चाहिँ भलिबल मन पराउने 20 जना। अनि तपाईँको कुनै पनि मन नपराउने तपाईँको कतिजना छन्? 12 जना। भनिसकेपछि अब यक्स इन्टरसेक्सन भनेको हामीले यक्स मानेका छौँ। ल, अब हामीले भेन चित्रमा के गर्यौँ त? हामीले देखायौँ। अब आ नम्बरले के भनेको छ त? मैले आ नम्बरको क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नु है। ल, हेर्नुहोस्, अब आ नम्बरले के भनेको छ त? दुवै खेल खेल्न विद्यार्थीको सङ्ख्या, दुवै खेल खेल्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब दुवै खेल खेल्न के गर्ने त? मन पराउने है। ल, खेल्ने। ल, भेन चित्रबाट दुवै खेल खेल्ने विद्यार्थी सङ्ख्या is equal to, अब हामीले के गर्नुपर्ने हुन्छ? इन्टरसेक्सन निकाल्नु पर्ने हुन्छ। हामीले 10 प्लस, सरी, यहाँ तल गरौँ है। ल, ओआर अर लेख्नुहोस्, 10 प्लस यक्स प्लस 20 प्लस 12 अनि is equal to हाम्रो सबै के छ त? युनियन 60 छ। ओआर अर गर्नुहोस्। अनि 10 र 20 को 30, 30 र 42 भयो, 12 भयो, 42 भयो, यक्स is equal to 60 भयो। अनि OR or x is equal to 60 minus 42। ल, कति आयो त तपाईँको? यक्स बराबर हाम्रो कति आयो त? 18 आयो। ल हेर्नुहोस्, कतिजना रहेछन् त्यो खेल्न मन पराउने खेल्ने विद्यार्थीहरू कतिजना रहेछन् त? तपाईको देयरफोर नम्बर एफ इन्टरसेक्सन बी बराबर तपाईको एक्स भनेको हाम्रो कति आयो त? 18। यति नै के भयो त यसको एन्सर। ल हेर्नुस् विद्यार्थी भाइबहिनीहरू, अब यो हाम्रो भइयो। अब त्यस्तै गरेर आ नम्बरको भइयो। अब लास्ट क्वेसन रहेको छ ई नम्बरको। ई नम्बरमा पनि मैले क्वेसन गरिदिन्छु, तपाईले सार्नुस् है, क्वेसन सार्नुस्, त्यसपछि गरौँला है विद्यार्थी भाइबहिनीहरू। ल त्यसमा पनि सेम क्वेसन छ, केही गर्नु पर्दैन तपाईहरुले। अब यसमा पनि के गर्नुस् भनिसकेपछि यहाँ लेख्नुस्, यहाँ लेखेपछि अब कम्तीमा एक खेल खेल्ने विद्यार्थीको संख्या is equal to के लेख्नुस् त तपाईले उता दिएको छ भेन चित्रमा हेर्नु होला तपाईले, भेन चित्रमा 10 प्लस एक्स प्लस 20 रहेको छ है। हामीले त्यही भेन चित्रको मात्रा हामीले के गर्नुपर्ने छ, गोलो तपाईको रहेको छ नि त, गोलोको मात्रा तपाईलाई यम र तपाईको हैन सरी बी र एफ, सरी एफ र बी, एफ र बी को मात्रा हामीले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। ल अब 10 प्लस एक्स भनेको हाम्रो 18 आएको छ प्लस 20, ल कति आएछ तपाईको 48। यति नै के भयो त यसको एन्सर। ल विद्यार्थीहरू अब 4 नम्बरको क्वेसन भइयो। अब म तपाईलाई 5 नम्बरको क्वेसन सिकाइदिन्छु। भिडियोलाई हेरेर एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। हजुरले धेरै मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है विद्यार्थीहरू। ल क्वेसन नम्बर 5 को म गर्दिन गइहालेँ है। ल क्वेसन सार्नुहोस् पहिला त हजुरहरूले, मैले पनि सार्छु है। ल विद्यार्थी भाइबहिनीहरू, यहाँ थोरै मिस्टेक भएछ, यो युनियन है, युनियनको बार हो है, सरी यहाँ युनियनको बार हो, यहाँ युनियन सबैमा युनियन लेख्नु होला है, यहाँ नि युनियन, यहाँ नि युनियन है। ल यो युनियन है, यहाँ युनियन इन्टरसेक्सन नलेख्नु होला है, यहाँ पनि मिस्टेक भएछ अनि यहाँ नि मिस्टेक भएछ है, युनियनको बार है, यहाँ युनियनको बार हुन्छ है, यो भनेको तपाईको युनियनको बार हुन्छ, यहाँ मिस्टेक भएछ, थोरै मिस्टेक भएछ, त्यसको लागि सरी है विद्यार्थी भाइबहिनीहरू। यो इन्टरसेक्सनको बार हुँदैन, युनियनको बार हुन्छ है, युनियनको बार लेख्नु होला है। ल त्यति मिस्टेक भएछ है, त्यसको लागि सरी है, मैले युनियन लेख्छु भन्दा इन्टरसेक्सन लेखेको छु, त्यसको लागि सरी विद्यार्थी भाइबहिनीहरू। ल ल हेर्नुहोस्, अब क्वेसन नम्बर 5 ले के भनेको छ त, क्वेसन नम्बर 5 को क रहेको छ। क्वेसन नम्बर 5 को क ले के भनेको छ हेर्न सक्नुहुन्छ। मैले क्वेसन पढिदिन्छु, हजुरले पनि क्वेसन सार्नुभयो होला। ल हेर्नुहोस् है, एउटा समुदायका 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन् भनेको छ। यसमा मात्र भनेको त दिएको छैन है। क्वेसन नम्बर 4 मा मात्र भनेर दिएको थियो भने यसमा मात्र भनेर दिएको छैन, तपाईँले चाहिँ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तर 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहन्छन्, त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अ नम्बरमा माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। ल अब म तपाईँलाई भेन चित्रमा देखाइदिन्छु। यहाँ लेख्नुहोस्, यहाँ लेखेर मानौ लेख्नुहोस्। ल मानौ लेखेर अब मधुपर्क पत्रिका पढ्ने समुह है, मधुपर्क पत्रिका पत्र पत्रिका पढ्ने समुहलाई हामीले के मान्नु पर्यो त, यम मान्नुहोस्। अनि त्यस्तै गरेर युवा मञ्च पत्र पत्रिका पढ्ने समुहलाई हामीले वाइ मान्नुहोस् है। ल अब त्यस्तै गरेर अब हामीले जम्मा सङ्ख्यालाई त हामीले यु मानिन्छ त तपाईँलाई थाहा नै होला, लेखे पनि भयो नलेखे पनि भयो। त्यस्तै अब हामीले के गर्नुपर्ने हुन्छ त, नम्बर यु है, number you is equal to हाम्रो कति छ त 900 दिएको छ। अब हामीले मात्र भनेर दिएको छैन है, यहाँ मात्र भनेर दिएको छैन, तपाईँले ख्याल गर्नु होला है। नम्बर यम, नम्बर अफ भनेको छैन, नम्बर यम गर्नुपर्ने हुन्छ है। नम्बर यमको हाम्रो कति दिएको छ, 525 दिएको छ भने नम्बर वाइलाई हामीले युवा मञ्च मानेका छौँ, त्यस चाहिँ कति दिएको छ, 450 दिएको छ भने अब नम्बर यम युनियन why को बार is equal to हामीले कति लेखेछ त, 75 जनाले के मन पराउँदैनन्? दुवै पत्रिका पढ्न मन पराउँदैनन्। ल 75 जना लेख्नुहोस्। अनि त्यस्तै गरेर नम्बर यम इन्टरसेक्सन why बराबर हामीले कति मान्नुपर्ने हुन्छ त? तपाईको यक्स मानौँ। ल अब म तपाईँलाई यत्नै भेन चित्र बनाइदिन्छु है, तपाईँले हेर्नु होला, यत्नै भेन चित्र बनाइदिन्छु। ल ल अब हाम्रो यो के भयो त? यम, यो के भयो? वाइ। ल हेर्नुहोस्, अब हामीलाई यहाँ नम्बर अफ भनेको हामीलाई ठ्याक्कै यो भरिन्थ्यो, यसमा भरिन्थ्यो होइन। अब हामीलाई यहाँ नम्बर अफ भनेको छैन है। अब हामीले सुरुमा के भर्छौँ त? हामीले इन्टरसेक्सन भर्छौँ, यक्स भर्छौँ। अब यो भरेर यो र यो गरेपछि हाम्रो के हुन्छ त? तपाईँको नम्बर अफ हुन्छ है, हाल्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब हाम्रो यहाँ इन्टरसेक्सनमा हामीले यक्स राख्यौँ भने अब हामीलाई मात्र भनेको आपर हामीले जस्ताको तस्तै भर्थ्यौँ, ओन्ली भनेको आपर यहाँ जिरो भनेको आपर होइन। मात्र नभनेपछि अब हामीले यसबाट दिएको सङ्ख्याबाट हामीले यो माइनस गर्छौँ है। ल 525 माइनस यक्स गर्छौँ भनेपछि यता कति गर्छौँ? 450 माइनस यक्स गर्छौँ। ल बाहिर हामीलाई कति दिएको छ? 75 दिएको छ। ल हाम्रो बाहिरको युनियन कति दिएको छ त? 75, युनियनको भार 75 दिएको छ। ल अब हामीले क नम्बरको क्वेसन भरेर भ्यायौँ, अ नम्बरको। अब अ नम्बरको भरेर भ्यायौँ भने अब आले के भनेको छ? म तपाईँलाई आ नम्बर क्वेसन सारिदिन्छु, तपाईँले पनि सार्नुहोस् है। ल त्यस्तै आ नम्बरले के भनेको छ त? यहाँ सक्नुहुन्छ, दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले भेन चित्रबाट गर्नुहोस्। भेन चित्रबाट अब हामीले के गर्न सकिन्छ त? भेन चित्रबाट के गर्न सकिन्छ? 525 माइनस यक्स अनि plus x plus 450 minus x is equal to sorry plus अझै 75 लेख्नुहोस् अनि is equal to हामीले कति दिएको छ? 900। ल ओआर अर गर्नुहोस् अनि यो एक्स र यो एक्स काट्यो है विद्यार्थी भाइ बहिनीहरू, यो माइनस छ यो प्लस छ यो काट्यो। अब यहाँ कति हुन्छ हाम्रो? 1050 हुन्छ minus x is equal to 900 छँदैछ। ओआर अर यो माइनस एक्सलाई यहीँ राख्नुहोस्, is equal to 900 minus 1050 आउँछ। ल OR or minus x is equal to यहाँ माइनस 150 आउँछ। घटाउँदाखेरि यो माइनस र यो माइनस कट भयो, ओआर अर यक्स बराबर कति भयो त? 150। ल हाम्रो इन्टरसेक्सन कति आयो त? हाम्रो नम्बर यम इन्टरसेक्सन why बराबर हाम्रो 150 आयो। ल हेर्न सक्नुहुन्छ, दुवै विषय मन पर दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या हाम्रो कति आयो त? 150 जना आयो भने अब हामीले के गर्नुपर्ने हुन्छ? अब अर्को नम्बर रहेको छ ई, यो चाहिँ यतिमा भ्याइयो। अब ई नम्बरले के भनेको छ म तपाईँलाई गरिदिन्छु, तपाईँले पनि सार्नुहोस् है। ल ल हेर्नुहोस्, अब यहाँ ईले के भनेको छ त? एउटा मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र भनिसकेपछि हामीले चाहिँ यो दुइटैलाई हामीले के गर्नुपर्ने हुन्छ? गर्नुपर्ने हुन्छ, दुइटैलाई लेख्नुपर्ने हुन्छ। मैले तपाईँलाई गरिदिन्छु। यहाँ अब एउटा मात्र भनेको छ कि यहाँ मात्र भनेको छ, एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या क्या is equal to सूत्र के हो त तपाईँको? N not M plus N not Y. ल यसैमा तपाईँले मान राख्नुहोस् है, यसैमा मान राख्नुहोस्। अब एन not am भनेको हाम्रो कति छ? 525 माइनस यक्स छ प्लस एन not why भनेको ओन्ली भनेको हाम्रो त यो पुरै त ओन्ली भयो होइन, माथि भरेको त ओन्ली छ, माथि चित्रमा हेर्न सक्नुहुन्छ तपाईँले, यो माथि छ नि त, यो भनेको हाम्रो ओन्ली हो, यो भनेको ओन्ली हो है। हाम्रो बिचको भागलाई हामीले अहिले हेरेका छैनौँ। ल अब त्यस्तै गरेर एउटा मात्र मन पराउने हामीले निकाल्नु पर्ने हुन्छ, दुईटाबाट उ गरेपछि हाम्रो ठ्याक्कै एउटाको आउँछ है। ल नम्बर अफ why भनेको हाम्रो 450 माइनस यक्स छ। अब यक्सको ठाउँमा तपाईँले मान राख्न सक्नुहुन्छ, 525 माइनस 150 गर्नुहोस् अनि प्लस 450 माइनस 150 गर्नुहोस् is equal to तपाईँको यहाँ टोटल कति आउँछ भने टोटल हाम्रो यहाँ सल्भ गर्दाखेरि 675 आउँछ। कति रहेछ त? एउटा मात्र, एउटा देयरफोर एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या बराबर 675 75 जना। ल हेर्न सक्नुहुन्छ, यति नै के भयो त्यसको एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, अब यो पनि भ्याइयो। अब रहेको छ तपाईँको ख नम्बरको 5 को ख नम्बर रहेको छ। म 5 को ख गरिदिन्छु। 5 को ख पनि सेम यस्तै तरिकाले हो, तपाईँले यस्तै तरिकाले गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 5 को खले के भनेको छ, 5 को ख रहेको छ। 5 को खले के भनेको छ, म तपाईँलाई क्वेसन पढिदिन्छु, तपाईँले पनि क्वेसन सार्नुभयो होला। 150 जना मानिसको समूहमा गरिएको सर्वेक्षण अनुसार 90 जना आधुनिक र 70 जना लोकदोहोरी भनेको छ, गीत मन पराउने भनेको छ। यहाँ मात्र भनेको छैन है, जना मात्र भनेको छ, मात्र भनेको छैन है। मात्र भनेको हामीले ओन्ली ल्याएर गरिन्थ्यो भने अब मात्र हुँदैन, मात्र नभएपछि हामीले चाहिँ छुट्टै तरिकाले गर्नुपर्ने हुन्छ। ल र 70 जना लोकदोहोरी गीत मन पराउँछन्, तर 30 जना कुनै पनि गीत मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। क नम्बर भनेको छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब म गर्दिन गइहालेँ तपाईँलाई। यहाँ मानौ लेख्नुहोस्, सुरुमा मानौ लेख्नुहोस् है। मानौ नलेखेपछि फेरि तपाईँको तल गरेको प्रोसेस चाहिँ ठिक हुँदैन, त्यही भएर चाहिँ नम्बर काटिन सक्छ, त्यही भएर मानौ चाहिँ लेख्नु होला है। ल मानौ लेखेर अब हाम्रो सुरुमा के भनेको छ, आधुनिक गीत मन पराउने समुहलाई हामीले ए मानौँ। अनि लोकदोहोरी गीत मन पराउने समूहलाई हामीले बी मानौँ। अनि त्यस्तै अब हामीले के गर्न सकिन्छ, नम्बर you भनेको हामीले जम्मा दिएको छ। यहाँ नम्बर you बराबर हामीले 150 जना गर्न सकिन्छ भने अब हामीले ओन्ली भनेको छैन है, ओन्ली नभनेपछि हामीले नम्बर ए मानौँ, is equal to हामीलाई नम्बर एमा भनेपछि ए भनेको हामीले आधुनिक गीत मन पराउने 90 जना रहेका छन् भने नम्बर बी बराबर हाम्रो 70 जना रहेका छन् भने नम्बर ए युनियन बी को बार बराबर हाम्रो कतिजना रहेका छन्, 30 जना रहेका छन्। अनि number A intersection B is equal to हाम्रो चाहिँ दिएको छैन, यसलाई चाहिँ यक्स मान्नुपर्ने हुन्छ, मानौ लेख्नुहोस्। अनि त्यस्तै गरेर अब भेन चित्र म तपाईँलाई यति नै देखाइदिन्छु है। युनियन लेख्नुहोस् अनि भेन चित्र बनाउनुहोस् है। पेन्सिल कम्पासको र स्केलको प्रयोग गर्नुहोला तपाईँले। ल हामीले सुरुमा अब यहाँ के छ, यो ए आधुनिक, सरी आधुनिक, यो आधुनिक ए भनेको आधुनिक अनि बी भनेको चाहिँ हाम्रो लोकदोहोरी। अनि चाहिँ हाम्रो ओन्ली भनेको छैन है, मात्र भनेको भए हामी डाइरेक्ट भर्दै हुन्थ्यो, तर यहाँ मात्र भनेको छैन। मात्र नभनेको अनुसार हामीले पहिला सुरुमा इन्टरसेक्सनमा भरौँ। अनि चाहिँ इन्टरसेक्सनमा तपाईँले यो घटाइदिएपछि हाम्रो मात्रा हुन्छ 90 माइनस एक्स गरेपछि हाम्रो ए को मात्रा भयो, ओन्ली भयो है यो। त्यसपछि अब तपाईँ के गर्नुहोस् भनिसकेपछि 70 माइनस यक्स गर्नुहोस्, यो गरेपछि बीको ओन्ली भयो है। ल अब बाहिर हाम्रो कति दिएको छ त, 30 दिएको छ। अब भेन चित्रमा हामीले भरेर देखायौँ। अब भेन चित्रमा भइसकेपछि आ नम्बरले के भनेको छ, म आ नम्बर सारिदिन्छु, तपाईँले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, अब ख न आ नम्बरले के भनेको छ त, आ नम्बर है, 5 को ख को आ है, दुवै गीत मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भेन चित्रबाट लेख्नुहोस्, तपाईँले इक्जाममा क्वेसनमा सारे नि हुन्छ, डाइरेक्ट गर्दै नि हुन्छ है। ल भेन चित्रबाट अब हामीले के गर्न सकिन्छ त, 90 प्लस सरी 90 माइनस एक्स प्लस एक्स अनि प्लस 70 माइनस एक्स अनि प्लस 30 गर्नुहोस्, सबैलाई जोड्नुहोस् है, यो प्लस यो प्लस यो प्लस यो गर्नुहोस् अनि is equal to union लेख्नुहोस्, जम्मा युनियन है। जम्मा युनियन कति छ त, 150 छ। अब ओआर अर लेख्नुहोस्, यहाँ is equal to भएपछि यहाँ ओआर अर लेख्नुपर्छ, यो माइनस र यो प्लस कट भयो, अनि यहाँ 70 र 30 जोड्दा 100 भयो, अनि माइनस 190 है, यो 90 छ, 190 भयो माइनस, ल यहाँ जोड्दाखेरि 190 भयो तपाईँको 190। अब यहाँ माइनस एक्स छ is equal to तपाईँको 150 यता छ ओआर अर। अब यो एक्सलाई माइनस एक्सलाई यहीँ राख्नु, तपाईँले is equal to 150 minus 190 गर्नुहोस् है। OR or minus x is equal to कति भयो त, माइनस 40। यो माइनस र यो माइनस के भयो त, is equal टूको भएपछि काटिन्छ है, एक्स is equal to 40 OR or. अब दुवै मन पराउनेलाई हामीले माथि के मानेका थियौँ त? Therefore number A intersection B is equal to 40। तसर्थ दुवै गीत मन पराउने मानिसको सङ्ख्या कतिजना रहेछ त? 40 जना रहेछन्। ल, 40 जना रहेछन्। यति नै के भयो त यसको एन्सर भयो विद्यार्थी भाइबहिनीहरू। अब त्यस्तै गरेर यी नम्बरले के भनेको छ हेर्नुहोस् है। यी नम्बर म तपाईँलाई गरिदिन्छु। ल हेर्नुहोस्, अब आधुनिक गीत मात्र मन पराउने भनेको छ। अब आधुनिक गीत मात्र मन पराउने, यहाँ आधुनिक गीत म मात्र मन पराउने मानिसको सङ्ख्या is equal to, अब हामीले आधुनिक गीत मात्र भनेको छ है। आधुनिक गीत मात्र हाम्रो कति भयो त? 90 माइनस यक्स, 90 माइनस यक्स है। ल, 90 माइनस यक्स, यक्स त हाम्रो कति आएको छ? 90 माइनस 40 है, is equal to कति आयो त? 50 जना। देयरफोर आधुनिक गीत मन पराउने कति रहेछन् त? आधुनिक गीत मन पराउने सङ्ख्या कति रहेछन् त? 75 जना, ए सरी 50 जना। 50 जना रहेछन्। यति के भयो त यसको एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब ख नम्बरको पनि भइयो। अब त्यति गरेर गाई गोडे ग नम्बरको म तपाईँलाई गरिदिन्छु, हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, सुरुमा त गाई गोडे ग नम्बरले के भनेको छ हामीले क्वेसन पढौँ है। अब ल हेर्नुहोस्, सुरुमा त गाई गोडे ग नम्बरले के भनेको छ पढौँ अब। अनि त्यस्तै गरेर गाई गोडे गले के भनेको छ भने एउटा समुदायका 360 जना खेलाडीमा गरिएको सर्वेक्षणमा 210 जना भलिबल खेल्न र 180 जना फुटबल खेल्न मन पराउँछन्, तर 30 जना कुनै पनि खेल खेल्न मन पराउँदैनन्। त्यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्याङ्कलाई भेन चित्रमा देखाउनुहोस् भनेको छ। यहाँ लेख्नु भयो, समाधान लेख्नु भयो है। मानौ हामीले के भनौँ भनेपछि भलिबल खेल्न मन पराउने, भलिबल खेल्न, पहिला खेल खेल्न मन पराउने समूहलाई हामीले ए मानौँ। अनि फुटबल खेल खेल्न मन पराउने समूहलाई हामीले बी मानौँ। त्यस्तै यन युनियन is equal to हाम्रो जम्मा कति दिएको छ, जम्मा समुदायका सङ्ख्या, खेलाडीहरूको सङ्ख्या कति दिएको छ, 360 दिएको छ भने अब हामीलाई यहाँ मात्र भनेको छैन है। मात्र नभनेपछि हामीले चाहिँ नम्बर अफ लाउनु हुँदैन। त्यही भएर number A is equal to volleyball है। भलिबल भनेको कतिजना छन् त? 210 जना। अनि नम्बर बी फुटबल, फुटबल हाम्रो 180 जना भने नम्बर ए युनियन दुवै मन नपर्ने तर 30 जना कुनै पनि खेल खेल्न मन पराउँदैनन् भनेको छ। युनियन बीको बार is equal to 30 जना लेख्नुहोस्। अनि number A intersection B is equal to x मानौँ। अब यहाँ मैले तपाईँलाई भेन चित्र बनाइदिन्छु, हेर्नुहोस् है। ल पहिला एउटा गोला बनाउनुहोस् अनि अर्को गोला बनाउनुहोस् है। यो ए भयो, यो बी, यो भलिबल, यो फुटबल है। ल अब त्यस्तै गरेर अब यहाँ हामीले अब मात्र भनेको छैन, मात्र नभनेपछि हामीले यहाँ भर्नु हुँदैन। हामीले सुरुमा यक्स भन्नुपर्छ, यहाँ दुईटाको साझा इन्टरसेक्सन भन्नुपर्छ। अनि मात्र नभनेको अनुसार हामीले यसमा यो दिएको सङ्ख्या घटाउनुपर्छ, 210 माइनस यक्स गर्नुपर्छ। यसमा 180 माइनस यक्स गर्नुपर्छ। बाहिर कति दियो त? हाम्रो 30 दिएको छ है। ल अब भेन चित्रबाट भयो।
अब आमा के भनेको छ? क्वेसन नम्बर अ भयो। अब आले के भनेको छ हेर्नुस् है। ल हेर्नुस्, अब क्वेसन नम्बर आले के भनेको छ भने दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भेन चित्रबाट लेख्नुहोस्। भेन चित्रबाट, अब भेन चित्रबाट हामीले के गर्न सक्छ? 210 minus x plus x plus 180 minus x plus 30 is equal to total कति दिएको छ? 360। ओआर अरूले हेर्नुहोस्, यो माइनस र यो प्लस काट्यो, अनि 210 र 180 कति भयो तपाईँको? 390, 90 र 30 कति भयो त? 300, 420 भयो। ल हेर्नुहोस्, अब त्यस्तै गरेर यहाँ कति भयो त? 420 minus x is equal to यहाँ हाम्रो कति छ त? 360 जस्ताको तसै राख्नुहोस् ओआरआर। अब यसलाई यता लैदिनुहोस्, माइनस एक्स जस्तो त राख्नुहोस्, 360 माइनस 420 भयो। अब यहाँ घटाउँदाखेरि तपाईँको के हुन्छ त? माइनस एक्स is equal to यहाँ माइनस 60 आउँछ, यो माइनस र माइनस के हुन्छ? कट हुन्छ, अनि OR x is equal to कति आयो त? 60। तसर्थ therefore N A intersection B is equal to 60। तसर्थ दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या कतिजना रहेछन् त? 60 जना रहेछन्। खेलाडीको सङ्ख्या 60 जना रहेछ छन् लेख्नुहोस्। अनि त्यस्तै गरेर अब लास्ट क्वेसन रहेको छ ई है। ईले के भनेको छ म तपाईँलाई क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, ईले के भनेको छ भने एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ अब एउटा मात्र विद्यार्थीको भनेको छ, एउटा मात्र निकाल्नु पर्ने हुन्छ। यहाँ एउटा मात्र खेल खेल्ने खेलाडीको सङ्ख्या is equal to number A, number of A अनि plus number of B is equal to 210 minus x plus 180 minus x is equal to 210 minus 60 plus 180 minus 60 is equal to कति भयो त यहाँ? तपाईँले जोड्नुहोस् घटाउनुहोस् है। यहाँ चाहिँ तपाईँको 150 भयो प्लस यहाँ चाहिँ कति हुन्छ त? 120 घटाउँदाखेरि is equal to यहाँ कति भयो त टोटल जोड्दाखेरि 270 जना रहेछन्। 270 जना के रहेछन् त? एउटा मात्र खेल मन पराउने, ओन्ली एउटा मात्र है विद्यार्थी भाइ बहिनीहरू। ल अब एउटा मात्र मन पराउने त्यही त भयो साथीहरू। 60 भनेपछि 210मा 60 घटाइदिएपछि के हुन्छ त तपाईँको? 60 जोडेपछि कति हुन्छ? 270 हुन्छ। त्यही भनेको छ, एउटा मात्र मन पराउने कति भयो त? 270। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा म तपाईँलाई यति नै सिकाउन गएँ भने अर्को भिडियोमा फेरि नेक्स्ट भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 6 देखि राखिदिनेछु नेक्स्ट पार्ट गराएर। र भिडियोलाई एकदम सुरुदेखि माया गरिदिनु होला, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम धेरै सपोर्ट गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, हजुरको साथीहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। नेपालीले नेपालीलाई नै सपोर्ट गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। मैले यति दुःख गरेर भिडियो राखेको छु हजुरहरूलाई सपोर्ट होला भनेर, हजुरले पनि मलाई सपोर्ट गर्नुपर्ने धेरै आवश्यक हुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा मिठो कमेन्ट छोडेर र हजुरहरूले भिडियो हेरिसकेपछि मिठो कमेन्ट गरेर छोडिदिनु होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू। ल।